एउटा माछा देखाइदियो पनि भयो।
हेर ऊ फकेटा।
त्यो अर्को ए।
मामा छोड्नु न भनेको।
त्यो अर्केन है।
ए माछा त बवाल पऱ्यो भने कि नसले कता कता हिँड्यो हिँड्यो, अब लाइटै बलेन अब।
के ढुक्कै हेर्न माछा हेर त्यहाँ हेर्न।
माछा त डेन्जर परेर रहेछ त नि। ए माछा त आमा त्यारी भरि
के हो यस्तो यार।
म त के भेटेँ के एउटा
होइन कि बुझुन मात्र कि ऊ त्यो बुझुन टिप्नु न। ए भनेर देखाइदियो सर र सबै।
ए माछा त यार के हो यस्तो।
ए तर होइन बुझुन पिस पिसको परेको रहेछ कि लागेको के।
त्यो फकेटा नि मिठो मिठो परेर।
बवाल पऱ्यो।
हेर फकेर ओ यहाँ ओए। यो आँखा साह्रो भएछ हेर्नु न यो यी।
त्यारी गर्न मिलान मिठो निकाल्ने।
यो होइन बुझ्नु भनेको।
यो फकेर यहाँ मिठो रहेछ एउटा। दामी भएछ दामी। ए फकेर चाहिँ मिठो मिठो रहेछ नि त खाना त।
के कस्तो हो कुराकानी तपाईँ?
हान्नु पारेन भनेको के?
बान्ने के?
ल भाइ ओए भोक कतिको ला।
लन्ठो टिप।
टिप टिप किन लान्छ झऱ्या?
के छ त्यो?
के नि हुन्न, के नि हुन्न।
खोइ त्यो
के नि हुन्न भन त। कस्तो मिठो?
सो हेलो गाइज चाहिँ फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो यस युट्युब च्यानल रन्जित थापा मगरमा। आशा गर्छु कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि फाइनै छु। र you can see the guys है, मेरो पछाडि देख्न सक्नुहुन्छ केटाहरू टक्क आमामा बहिनी भाइ टक्क। चाहिँ हाम्रो यता चाहिँ पानी परेर चाहिँ अहिले पानी परेर चाहिँ पानी बसिसकेको छ, मौसम बिस्तारै खुलिराखेको छ। त्यस कारण चाहिँ हामी फेरि आज हामी हन्टिङतर्फ लाग्दैछौँ। फिस हन्टिङमा हेरौँ के कतिको माछा लाग्छ गाई चाहिँ। पहिलो वर्ष होइन, अस्ति 2-3 दिन 3-4 दिन अगाडि चाहिँ मिठो बाम निकालेको थियो जालमा है। हन्टर फेरि यहाँ मामा नै हुनुहुन्छ, मामा मिठो बाम निकाल्नु भएको थियो। अब फेरि बाम निकाल्ने प्रयास गर्नेछौँ। अब हेरौँ के कस्तो नै छ। पानी चाहिँ मजाले पऱ्यो, असिना पानी पऱ्यो र पानी परिसकेपछि चाहिँ मौसम बिस्तारै खुलिराखेको छ। र अब हामी भने चाहिँ फेरि अब हन्टिङतर्फ लाग्दैछौँ। ल यता केटाहरू देख्न सक्नुहुन्छ है। आजको भ्लग चाहिँ चमन ल्याएन, त्यसले ल्यायो भने त त्यसले ल्याएर कि चमन। ल अब हामी चाहिँ कुखुरा सुकुरा लिएर चमन समन लिएर जान्छौँ गाई चाहिँ। त्यो देख्न सक्नुहुन्छ दमौली बजार, यहाँ घाम लागिराखेको छ है। यस्तो छ हाम्रो हालात, हाम्रो हन्टर टोलीहरू यता सबै। भाइ मौसम यस्तो भइरहेको छ। यहाँ चाहिँ इन्द्रेणी पनि लागिराखेको छ है, इन्द्रेणी मिठो इन्द्रेणी पनि लागिराखेको छ मिठो गाई। ल अब हामी गन्तव्यतर्फ लाग्यौँ है त बिस्तारै। पानी परेको यस्तो बिगेको छ यता पनि यस्तो छ।
2 hours later.
सक्नुहुन्छ बोटिए।
ओए
ला उड्यो यार त्यो रन पनि यार, त्यो त परेको थियो
ऊ छिरो त्यो एलपाल्दै छ फेरि आई।
हान, हान, हान। गयो।
उभिसकेको छ त्यो रनफनीको लागि यार।
हान, हान। अन्त यार नाइस सर्ट यार, कत्रो भोट पऱ्यो यार अहिले त।
ओइ माका ल नेपाल पाखामा
गाइजहरू यार देख्न सक्छ है गदरा। अँ यार मिठो यार, दामी सर्ट यार।
पट्टा ल
5 minutes later.
ल गाइजहरू हामी चाहिँ अब खाना खान लाग्यो।
जस्तो हुन्छ झ्याम झ्याम हालिदिउँ है।
बवाल बनाइरह है,
त्यो त मामालाई हालिदिने पहिला।
बवाल बनाइरहेको छ। भोक चाहिँ लास्ट लगाइरहेको फेरि। ल भाइ ओए भोक कतिको ला।
लन्ठो टिप।
टिप टिप किन लान्छ झऱ्या?
के छ त्यो?
के नि हुन्न, के नि हुन्न,
खोइ त्यो
के नि हुन्न भन त। कस्तो मिठो?
बवाल।
मासु हाल्दैन।
खाँदै गरेर जान्छ रक्सी खाँदै केटा।
खाऊ न खाऊ।
खायो भने त केटा झ्याप्चु खायो भने त सुरु भइसक्यो।
यसो मलाई हो यो पहाडै बनाएर राखेको त यार।
के ए ना छोड्दै एकछिन यिनीहरूलाई थाप्नु।
ल केटा हो, माछा मार्न आएको हामी यसरी खाना खाँदैछौँ है।
मामा तपाईँ त देब्रे हात हो।
ए केटालाई झ्यामका झ्यामलो केटा नलजेकन हान्यो है मामश्री। त्यो देख्यो भने फेरि मिठो हान्छ कि। आजको चाहिँ प्लास्टिक पुग्न जेमी के रे।
आगे नमस्कार त कुरै गर्न सम्झ्यो नि।
म खाएको भिडियो बनाऊ है मजाले।
ल त्यो प्याच पनि छ कि प्याचु हेर्नु कि
एलियन भन न
एलियन
प्याच। ए यता लले भले देखाउनु कि अझै माइसी
यत्रो चाहिँ गाछ मजा आउँछ।
अलिक गुवामा भन्दा खान्छ। ल केटालाई झ्याम कहाँ झ्याम भात खाँदै होइन।
इटालियन इटा ए लौरे मिजाले पूजा जेन्ता नि अर्को
पछि थपको त पैसा लाग्दैन, टिकट माग्नु न।
यसरी यार लनले दुईटा ब्रोइलर स्पोन्सर गर्यो भनेर खाना पाए पो। लाउरेको छोरा रे।
ओए अब नेक्स्ट टाइम।
बटेला फुट्दैन अनि
नपुग्नु मागौँ नि। हाल्यो।
ओए आन कान्छ।
हिमालले खाले नि।
उयो त्यो बहिनी भएको कि म जस्तो भएको त्यो लुकी यता हेर्न ओए।
बवाल भइरहेको
लेके
ल केटा हो है, हामी चाहिँ माछा मार्न आएको। अब खाना झ्यामका झ्याम नै छ। अब हामी चाहिँ केटाहरूलाई दिँदा दिँदा है हल्का भनौँ न त्यस्तै त्यस्तै भइरह। यस्तो दामी खाएर केटाहरूले त यार।
पाँच ल्याउनु बिर्सेछ जस्तो क्या।
ऊ त्यहाँ छ पानी पछाडि।
देऊ।
ल ल
के हालेको?
डायमन्ड डायमन्ड
डायमन्ड त मामाले हो कि?
देऊ त।
डायमन्ड उता दे, डायमन्ड उता दे।
त्यहाँ होइन हौ तपाईँ
मेरोबाट थियो।
होइन कल्लो हालेको यसले।
कमिला ए
मेगिन होइन त
दुईटा दुईटा ब्रोइलरको चारवटा डायमन्ड।
हामी कति बेला हो जेठु खाने क्या?
खाने के
हामी बिस्तारै ढुक्क हामी है। पहिला पाहुनाहरूलाई खुवाउनु पऱ्यो नि हाले फेरि ब्याच्चिलो सुलो कि पाहुना गरेर।
पाहुनाहरू अनि यसको इमान अरू छ नि
तर मामाले त यस्तो मिठो पारामा खाइरहेको कि कम के कम। लालु भाइ कहाँ लुके कान्छ?
खुट्टा गलिसक्यो यार।
ल राजु भाइ तँलाई एकदम मिस गरेको छ अरे बहिनी भाइले। ल
उनीहरू पनि
के भन्छ बहिनी, यता यता हेरेर भन्दै ल राजु भाइलाई।
एकछिन भात खाएपछि भयो
भात खानामै व्यस्त आयो, तँलाई बिर्सी भात खान गएको त। ल छोटे तँलाई पनि मिस गरिस् है छोटे।
भात खाएपछि बोल्नु नि।
ल केटाहरूले है नेक्स्ट टाइम केटा हो है।
भात खाने बेला बोल्नु हुँदैन मामा।
सो केटा हो माछा दिन सक्नुहुन्छ है। You can see the fish guys.
लगातारै पऱ्यो
लगातारै पऱ्यो यहाँ त। त्यो केटा हो माछा।
1 2 3 4।
ओए यहाँ मिठो बुझ्न पऱ्यो। यता नि पऱ्यो हो माछा त यता नि।
त्यत्रो फकेर त मैले नि हानेको थिइनँ।
यहाँ केटा माका
जाला के नाथ्रो।
माछा केटा हो माछा है। ए सेतै परेको छ माछा त। पऱ्यो पऱ्यो यहाँ त
फेरि यहाँ थाहा के भयो निकालेर थाहा भयो क्या फेरि नि ए माछा त वाल्लै छ।
पऱ्यो हो। हेर्नु न यहाँ यी बुझ्नुहरू हेर्नु न यहाँ त यी हेर्नु न यी। ए केटा हो
गाइजहरू माछा त डेन्जर परेर रहेछ क्या हो जस्तो लागिरह।
उही यहाँनिर परेको छ बुझ्नु दुईवटा यार सँगसँगै यहाँ हेर्नु न यी।
ए
ल मिठो परिरह।
यी दुईवटा बुझ्नु यहाँ सँगसँगै।
दुइटा सँगै
वे कस्तो उफ्रिएको है। वे पिस पिस परेको छ तर बुझ्नु त यहाँ त।
पिस पिस है माछा त।
वे लगातारै उतै त आमा मिठो परेर रहेछ।
ए यहाँ त परिवार रहेछ है।
Guys, guys, you can see guys fish.
हेर यता।
ये
के पऱ्यो लाइट त बाल्नु नि त यार।
वे ये यो एउटा माछा देखाइदियो पनि भयो।
हेर ऊ फकेटा पऱ्यो।
त्यो अर्को अर्को यी
मामा छोड्नु न भनेको।
त्यो अर्केन है।
ए माछा त बवाल परेर रहेछ क्या। नसै कता कता हिँड्यो अब लाइटै बलेन अब गर्न।
बोलायो के ढुक्कै हेर्न माछा हेर त्यहाँ हेर्न
माछा त डेन्जर परेर रहेछ त नि।
तर यहाँ त मिठो परेको छ फकेटा त कसम यार बुझ्नु र यार।
बुधुरा र फकेटा हो
हो
अनि पछाडिबाट भिडियो गऱ्यो।
यहाँ थापिहाल्ला निकालेर।
ए माछा त आमा त्यारी भरियो यार।
ए के हो यस्तो यार?
म त के भेटेँ के एउटा छैन कि
होइन कि बुझ्न मात्र किन ऊ त्यो बुझ्न टिप्नु न।
ए
ए भनेर देखाइदियो सर र सबै।
ए माछा त यार के हो यस्तो
ए तर होइन बुझ्न पिस पिसको परेको रहेछ कि लागेको लागेको के।
बुदुना नि त्यो फकेटा नि मिठो मिठो परिरहेछ।
बवाल पऱ्यो क्या।
त्यो
हेरे फकेट ओ यहाँ ओए यो आँखा साह्रो भएछ हेर्नु न यो यी।
त्यारी गर्न त्यारी गर्न मिलान मिठो निकाल्ने क्या।
यो होइन बुझ्नु भनेको
सबै बुझ्दैन हो क्या।
यो फकेटा यहाँ मिठो रहेछ एउटा फकेटा गाइस।
ए कति ठुलो हो यार। गरेर बस्यो यो त यार।
ए माछा हेर्नु त्यहाँ तयारीमा हेर्दा कति पऱ्यो है, तर मिठो पऱ्यो यहाँ फकेटा बुझ्नहरू है। म त अझ यो साह्रै पनि भनिरहेको थिएँ कि
मास
है
होइन,
होइन यहाँ त यता यहाँ
अर्को ठाउँ थाप्ने।
अलि यता अलि यता साह्रो तर अलि मैले
थापेर उताबाट जाल हाल्नुपर्छ कि नत्र कुनामा आउँछ।
त्यस्तो गऱ्यो भने ठिक हुन्छ मामा।
अहिले यहाँ भोटे माछा देख्न सक्नुहुन्छ है केटा हो, यहाँ मिठो हुन्छ केटा पप्पा है, लभली स्याला कहाँ भाग्यो यार, भाग्यो यार, थेत त्यो काम जान्छ त।
भयो त्यस्तो भने
ल एउटा माछा मारिरह्यो, रातको 1 बजिसकेको छ अहिले भने हामी हन्टिङ गरेर आइसकेको छौँ। के कस्तो लाग्छ भिडियो त्यस्तो कमेन्ट गरिदिनु होला।
एउटा बोरामा आउँदा पनि नत्र त्यसो हानुन हानुन परेर
You can see the fish guys. माछा चाहिँ अझ खासै मारेन है, सोचे जस्तो माछा मारिएन। यता हाम्रो फेरि न्यू हन्टर आजको तारिक फेरि जर्ख्याले नि
तगडा के तगडा
चिनेन क्या। यो त के भयो फेरि बहिनी भाइलाई जोकर आएर बस्यो त, यो त के हो?
मान्छे आइहाल्छ।
हाँस्ने नि त लाग्यो।
यस्तो गऱ्यो भने अलिक धेरै हुँदो रहेछ कि, यस्तो गऱ्यो भने ए
ए तर माछा त रहेछ।
बाटी हाल्छ न।
अरे यी ठुलो ल्याउनु त।
ओ भोटी उफ्रियो, ओ यता उफ्रियो भोटी,
ए खनाम पर्छ के यो त।
पछार्दैन यसलाई।
लल्लामाकी
ए लु कङ्ग्ल्याङ पऱ्यो।
आकटा यी अर्को पनि उफ्रियो।
ए भोटी त यहाँ रमाइरह समातेर लिएर आएको त, साँगेबाट दिनको लिएर आएको रमाइरहेछ।
त्यसो ल्याउनु सम्झे एउटा दुइटा ल
बामै रहेछ बामी, बाम त सानो बाम रहेछ नि त, खासै बामै मारिन चाहिँ है। त्यस्तो पिस पिस पर्नुपर्ने कि यस्तो है, एउटा पिस पिस हेरेर त पिस पिस लकडा हेर यी पिस पिस हो कि यस्तो हो कि पिस पिस हुनुपर्ने है। त्यत्रो भए पो फकेटा है।
तपाईँहरू त तिनजना लाने कि तिनजना अनि एकजना घर पकाएर बाँडेर।
दामी
दस मैले के हो कानु
दामी भएछ दामी।
कुन
ए फकेटा त मिठो मिठो रहेछ नि त खाना त,
के कस्तो हो कुराकानी तपाईँ? हानुन पारेन भनेको के लाने के हो?
बाँध्ने कि।